फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो, बोली बुद्ध होस्, मेरो पैतालाले हिरै नमरोस्। चित्त शुद्ध होस् मेरो, बोली बुद्ध होस्, मेरो पैतालाले हिरै नमरोस्। राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। टह टह जुन देखो कालो रातैमा, जीवन सङ्गीत सुनु म सुख पातैमा। टह टह जुन देखो कालो रातैमा, जीवन सङ्गीत सुनु म सुख पातैमा। सङ्लो मनमा खुल्छ है सङ्लै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार। काँडाको आँखामा काँडै संसार।
गाउँको सुपुत्र हुनुहुन्छ, एउटा स्पोर्ट्सम्यान, फुटबलर, नामी सबैले चिनेको नाडुम भुटिया भनेर। आज तपाईँलाई आफ्नो गाउँमा यस प्रकारले गुम्बा नहुँदा हुँदै पनि कम्युनिटी हलमा पूजा गर्ने जुन चाहिँ एउटा कोसिस छ, कस्तो लाग्यो तपाईँलाई?
म एउटा साङ्सेको होइन, एउटा बस्ती जग्गाको एउटा निवासी सबैको अब यहाँ दाजुभाइ मेरो जति पनि एल्डर्सहरू छ होइन, यहाँ उहाँहरूले जति पनि यो कन्सेप्ट लिएर एउटा कम्युनिटी हलमा हामी एउटा भगवान्को भव्य रूपमा होइन पूजा गरेर गाउँको लागि होइन, एउटा जग्गाको लागि राम्रो होस्, फ्युचरको भोलिको दिनमा यहाँ सबैले सुख शान्ति होस्, दुख बिमार नहोस्। सबसेभन्दा ठुलो मानिसहरूको यही त हुन्छ कि गाउँमा यस्तै केही नराम्रो कुराहरू नहोस्, राम्रो होस् या पूजाहरू गरेर हामीले यो चाहिँ गाउँमा सबैले मिलेर, यो चाहिँ म मात्रै हाम्रो एउटा घरको यो कसैको मैले कसलाई पनि डेडिकेट गरेको छुइनँ। यो चाहिँ हाम्रो गाउँ, हाम्रो यो आफ्नो युनिटी देखाइरहेछ साङ्से बस्ती, जहाँ चाहिँ हाम्रो गुम्बा पनि छैन एउटा भनौँ भने पनि यो कम्युनिटी हलमा आयोजित यो हाम्रो बुद्ध पूर्णिमा आज यो भव्य रूपले मनाइरहेछ। र म सबसेभन्दा ठुलो आफ्नो गाउँकोलाई जति पनि गाउँमा बस्नुहुन्छ सबै एल्डर्सहरू हुनुहुन्छ, जति पनि यहाँको ठुलो ठुलोहरू अलिक आफूले एक्सपिरियन्स भएको मान्छेहरूलाई उहाँहरूलाई म डेडिकेट एप्रिसिएट गर्न चाहन्छु। डेडिकेट भन्दा पनि एप्रिसिएट गर्न चाहन्छु कि उहाँहरूले यो एउटा इनिसिएटिभ लिनुभयो गाउँको लागि। फ्युचरमा उहाँहरू अगाडि गएर अब भोलिको फ्युचरको दिनमा अब यो टर्न वाइज टर्न आउँछ। पहिला अरू बाजे सिनियर्सले गर्नुभएको थियो, उसको बादमा उहाँको बादमा यहाँ अर्को दाजुहरू आउनुभयो, अहिले भोलिको दिनमा हाम्रो टर्न आउँछ होइन। यो चाहिँ हाम्रो सालै साल बुद्ध पूर्णिमा चाहिँ हामी मनाउने गर्छौँ र यो साल पनि हामी आफ्नो क्षमताले र गुम्बा नभए पनि कम्युनिटी हलमा होइन, हाम्रो दाजु दिदी भाउजू जति पनि उहाँहरूले हुनुहुन्छ, एउटा संस्था छ उनीहरूको एसएसजी भन्छ, यो बस्तीमा जति पनि एसएसजीहरू छ उहाँहरूलाई म बधाई दिन चाहन्छु र फ्युचरमा पनि यसरी नै गरिदियो गरिरह्यो भनेपछि हाम्रो आफ्नो गाउँमा सुख शान्ति हुन्छ। अन्त अरू त म केही पनि भन्न सक्दिनँ होइन।
तपाईँलाई एउटा बिङ एउटा स्पोर्ट्सम्यान, तपाईँ एउटा प्रख्यात फुटबलर हुनुहुन्छ है, अहिले तपाईँ कहाँ हुनुहुन्छ अहिले?
ए म अहिले मेरो करेन्ट क्लब चाहिँ Real Kashmir Football Club, which is Srinagar based हो। अनि म चाहिँ सालमा हार्डली वान टाइम आउँछु होइन। यो चाहिँ मेरो फर्स्ट टाइम हो। यति बेला छुट्टी अहिले लिग चाहिँ मेरो दुईवटा लिग हुन आएछ, I league हुनाले गर्दाखेरि मैले यसपालि I league sign गरेर I league चाहिँ अलिक छिटो सक्यो।
भनेपछि आज योपालि चाहिँ तपाईँले बुद्ध पूर्णिमामै एउटा आउने मौका पाउनुभयो।
हजुर हजुर, यो मेरो लागि एउटा ठुलो मौका हो होइन।
अहिले जति पनि यङस्टर्सहरू छ है, स्पोर्ट्समा, भिडियो गेममा, मोबाइल गेममा, मेनली विशेष इन्टरटेनमा पनि धेरै नै व्यस्त हुन्छन् है, तर यस्तो धार्मिक कुराहरूमा युथहरूको लागि तपाईँकोबाट इन्फर्मेसन के छ?
होइन, अब एउटा सबसेभन्दा ठुलो म एउटा विश्वास भन्छु, धर्म त सबै एउटै हो होइन, क्रिस्चियन, बुद्धिस्ट, मुस्लिम, मोटिभ सबैको एउटै कि प्रे गरौँ, प्रे गरेर सबको लागि राम्रो होस्, सबै गाउँको लागि या फिर देशको लागि या सबैको लागि प्रे गर्छ। भगवान्ले मे भन्छ कसैलाई राम्रो गर्नु सकेन भने कसैलाई नराम्रो पनि नगर्नु होइन, कर्म ही धर्म। हाम्रो अब यो संसारमा सबैले बुझिरहेको छ। म यो यङ्स्टरहरूलाई आउने जेनेरेसन अब उहाँलाई के भन्न चाहन्छु भने फ्युचरमा पनि हामीले अब कन्टिन्युसली यसरी आफ्नो परम्परा यो एउटा हाम्रो कल्चरै भइसकेको छ होइन, यसमा फलो गरौँ। भगवान्मा सबैले बिलिभ गर्नुपर्छ, भगवान् छैन भने हामी छैन होइन। अब सबसेभन्दा ठुलो भगवानै, भगवान्ले हामीलाई क्रिएट गरेको होइन, बनाएको। अब हामीले उहाँलाई उहाँको धर्मको बाटोमा हामी हिँडिरहेछौँ र उहाँहरूको मलाई लाग्छ कि हाम्रो जति पनि यङहरू छ यहाँ गाउँ बस्तीमा सबै पोजिटिभ छ। उहाँहरूकै थट्सले, उहाँहरूकै अब उहाँको सोच सबसेभन्दा पहिला थट्स र सोच, उनीहरूको सोच भन्छु म होइन, उहाँको थट्सले सोच्यो कि हामी यो गर्नुपर्छ र हामी ठुलोहरूसँग सल्लाह लिउँ के गर्नुपर्ने कसो गर्नुपर्ने। अन्त सबैजना आएर सकाएर होइन, सबैले हिजोदेखि लागिरहेछ, कोही अस्तिदेखि लागिरहेछ, सकाएर आफ्नो कम्युनिटीहरू सफा गरेर हाम्रो यहाँ संस्थाले आउने जानेहरूलाई चिया, सफ्ट ड्रिङ्क्स होइन, खाना सबै बन्दोबस्त गरिरहेछ। हामीले लामा पनि कालिम्पोङबाटै ल्याइरहेछौँ होइन। म चाहिँ अब I thankful to all the youngsters होइन who involve in this initiative होइन प्रोग्राममा। र फ्युचरमा पनि हामी यसरी नै गर्छौँ र गरिरहन्छौँ। यो हाम्रो एउटा कल्चरै हो, गर्नुपर्छ र भगवान्मा हामी बिलिभ गर्छ र यो गर्छ र यो गरेको फल हामीले पाइरहेको छ अहिलेसम्म। केही यस्तो हाम्रो साङ्से बस्ती भयो भने पनि म बस्तीबाटै हुर्केको होइन, यहीँबाट म यत्रो लेभलमा खेल्दैछु फुटबल र म चाहन्छु कि यहाँबाट पनि फ्युचरमा माथि लेभलमा खेलोस् या खेल्ने पोटेन्सियल छ, अपर्च्युनिटी मात्रै पाएको छैन होइन। त्यो अपर्च्युनिटीको लागि मैले कति ट्राई गरिरहेछु होइन। भोलिको दिनमा फ्युचरमा हेरौँ, अब भगवान्ले साथ दियो भने म सक्सेस हुन्छ होला, उहाँहरूको लागि पनि केही बनाउँछु भन्ने इच्छा छ मेरो। त्यो चाहिँ म अहिले तपाईँलाई होइन भर्बली मात्रै, प्र्याक्टिकली गरेको छुइनँ। प्र्याक्टिकली जब गर्छु त्यति बेला तपाईँलाई थाहा हुन्छ होइन। Thank you so much.
शरणमा हामी जाउँ। संसार नै झुटो सब मरिजाने बुद्धत्व जीवन पाऊँ। संसार नै झुटो सब मरिजाने बुद्धत्व जीवन पाऊँ। बुद्धत्व जीवन पाऊँ। संसारको पिता भगवान बुद्ध शरणमा हामी जाउँ। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, संघं शरणं गच्छामि। जगत ईश्वर ब्रह्मा विष्णु महेश्वर देवा। 33 कोटि देव मानव गर्छन् बुद्धको सेवा। आत्मदेव भगवान बुद्ध प्राणी सब यो बचाइदेऊ। प्राणी जगतको भगवान बुद्ध कुकर्म हटाइदेऊ। प्राणी जगतको भगवान बुद्ध कुकर्म हटाइदेऊ। संसारको पिता भगवान बुद्ध शरणमा हामी जाउँ। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, संघं शरणं गच्छामि। शरीर हो धर्म, वचन हो प्राण, बुद्धको यो ज्ञान। अग्नि वायु आकाश पाताल घुमेर यो अज्ञान। तिनै लोक 14 भुवन अनित्य झुटो हो। यो जगतमै सोचेर ल्याऊ धर्म छुट्टै हो। यो जगतमै सोचेर ल्याऊ धर्म छुट्टै हो। संसारको पिता भगवान बुद्ध शरणमा हामी जाउँ। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, संघं शरणं गच्छामि।
हामीलाई आरती देऊ। रिस राग द्वेष भाव हटाउन ज्ञान देऊ। क्रान्ति मनलाई शान्ति दिन मुक्तिको बाटो देऊ। संसारको पिता भगवान बुद्ध हामीलाई साथ ल्याऊ। संसारको पिता भगवान बुद्ध हामीलाई साथ ल्याऊ। संसारको पिता भगवान बुद्ध शरणमा हामी जाउँ। ॐ नमो गुरुभ्यः, बुद्ध शरणमा हामी जाउँ। ॐ नमो धर्माय, बुद्ध शरणमा हामी जाउँ। ॐ नमो गुरुभ्यः, बुद्ध शरणमा हामी जाउँ। ॐ नमो धर्माय, बुद्ध शरणमा हामी जाउँ।
शान्तिको दूत भगवान बुद्ध, उठेर ध्यान गर्न। आयो कली झपक बली, धर्मलाई नाश गर्न। मानिसको जीवन क्षणभर छैन, पाप गर्ने होइन। मानिसको जीवन क्षणभरै छैन, पाप गर्ने होइन। बाख्रा र कुखुरा सब जीवजन्तु अब काट्न छोडन। बाख्रा र कुखुरा सब जीवजन्तु अब काट्न छोडन। ल है, अब काट्न छोडन। जप रात दिन भगवानको नाम, छोडी पापी काम। चोरी कर्म, झुठो कर्म, दुःखको भारी नाम। ठुलो नाम भएर मात्र हुँदैन आत्मा पार। ठुलो नाम भएर मात्र हुँदैन आत्मा पार। धर्मले गर्छ विजय तिम्रो, धर्मको अपरम्पार। धर्मले गर्छ विजय तिम्रो, धर्मको अपरम्पार। ल है, धर्मको अपरम्पार। मिठो खाऊ, राम्रो लगाऊ, सोचेर हुँदैन। दान धर्म नित्याए नभई कर्मले दिँदैन। बिजुली सरी मानव जीवन पाप गर्न छोडन। बिजुली सरी मानव जीवन पाप गर्न छोडन। मद भाङ छोडी, माछा मासु छोडी, धर्म त गरन। मद भाङ छोडी, माछा मासु छोडी।
र साङ्से भागेमा भनौँ है भने कि मार्जनमा छैनौँ हामी, 52-53 घर हामी बुद्धिज्म छौँ। तर हामी यहाँ बुद्धिज्म यस्तो होइन कि हामी बुद्धिज्म मात्रै मिलेर कुनै पनि कार्य गर्ने या कुनै पनि पाठ पूजा गर्ने हाम्रो यहाँनिर त्यस्तो सिस्टम छैन। हामी यहाँ सम्पूर्ण जात, हरेक जात या धर्मको एक वञ्चित रहेर हामीले कुनै पनि कार्यक्रम गर्दाखेरि सायद आज तपाईँको लाइक म बुद्धिज्म हो, आज बुद्ध पूर्णिमामा तपाईँहरूको सामु म छु र योभन्दा अगाडि दुर्गा पूजा मनाइयो, हामी सरस्वती पूजा मनाउँछौँ, यसै गरी तपाईँको विश्वकर्मा पनि हामी पूजा यहीँनिर मनाउँछौँ। हामीलाई बाध्यता के छ भने हाम्रो माझमा आजको दिनमा कुनै एउटा गुम्बा छैन र विगतको समयहरूमा हाम्रा यहाँदेखि बुद्ध जयन्तीमा धेरै टाढा टाढा गुम्बाहरू, मोनास्ट्रीहरू छन् र उहाँ गएर हाम्रो बुजुर्गहरूले दर्शन गरेर बुद्ध भगवान्लाई मानेर पुजेर आउने गर्थे। तर आजको दिनमा उहाँ बुजुर्गहरू अझै त्यहाँदेखि पनि माथि बुजुर्ग भएर गएको अवस्था छ र उहाँहरूले दर्शन गर्नु त्यहाँ जानु सक्नु भएको छैन। त्यसै कारणले हाम्रोमा कुनै पनि प्रकारको एउटा विकल्प थिएन र जो सरकारले एउटा अनुदान दिएर हामीलाई कम्युनिटी हल दिएको छ र यही कम्युनिटी हलमा हामीले एउटा गुम्बा पनि यहीँ धारण गर्दैछौँ र मन्दिर पनि यहीँ धारण गर्दैछौँ र हामीले यहाँनिर पुज्ने कार्यक्रम अहिलेसम्म हामी गरिरहेको छौँ। मेन उद्देश्य हाम्रो के छ भने हाम्रो पुर्खाले जो बुद्धिज्मलाई मानेर आइरहेको, बुद्धको दर्शन गरेर आइरहेको, त्यसमा हामीले भव्य रूपमा नसके पनि एउटा सानो बुद्धको स्ट्याचु लिएर, मूर्ति लिएर हामीले यही कम्युनिटी हलमा हामी बुद्धिज्म मात्रै नभएर हामी सम्पूर्ण साङ्से भागेका वासीहरू, या छेत्री होस् या राई होस् या लिम्बू होस् या तामाङ होस् या विश्वकर्मा होस्, सम्पूर्ण जातहरू एक सम्मत समाजमा एक गठबन्धन भएर आज हामीले भागेको कम्युनिटी हलमा बुद्ध पूर्णिमाको बुद्ध जयन्ती हामीले मनाइरहेका छौँ।
आजको यो तपाईँलाई जुन चाहिँ कम्युनिटी हलमा बुद्ध जयन्ती मनाएर तपाईँको कतिको सन्तोष प्रकट गर्नुहुँदैछ कि गुम्बा हुन अनिवार्य छ जस्तो लाग्छ?
हेर्नुहोस्, आजको जुन चाहिँ ग्यादरिङ जो हाम्रो बुजुर्गहरू बुद्धिज्मले मात्रै नभएर अदर कम्युनिटीकोले पनि यहाँनिर आएर हामीलाई साथ दिएर, सम्पूर्ण गाउँलेवासीलाई साथ दिएर आजको यो जुन चाहिँ बुद्ध जयन्ती छ, बुद्ध पूर्णिमाको यो कम्युनिटी हलमा पनि यस्तो भव्य रूपमा उहाँहरूले सघाउपघाउ, कसैले पनि हामीले यो भनेको थिएनौँ कि तपाईँहरूलाई आएर यो काम गरिदिनुपर्छ, डिटेलमेन्ट यो छ, डिटेलमेन्ट त्यो छ भन्ने हामीले डिटेल कुनै पनि प्रकारको गरेको थिएनौँ। हाम्रो समाज यस्तो छ, हामीले श्री भगवान् एकै मान्छौँ, एउटै भगवान् छ हामीसँग। त्यही भगवान्मा हाम्रोमा अलिकति पाठ पूजा गर्ने र चालचलन गर्नेमा भिन्नता छ, हामीले यही सोचेर बसिरहेको हुन्छ। तर मलाई खुसी पनि लाग्छ, एउटा कुरो दुःख पनि लाग्छ। खुसी मलाई यो कारणले लाग्छ, आज हामीले कम्युनिटी हलमै भए पनि बुद्ध जयन्तीलाई भव्य रूपमा हामीले मनाउन सकौँ, यसमा मलाई खुसी लाग्छ। हाम्रो यहाँ गाउँका कतिजना बुढापाकाहरू छन्, कतिजना चल्नु सक्दैनौँ, उहाँहरू आएर यहाँनिर दर्शन गर्नुभयो, वाङ लिनुभयो र प्रसादहरू लिनुभयो, उहाँहरूले बिहानदेखि आएर दर्शन गर्नुभयो, त्यसमा म खुसी छु। दुःखी म यो कारणले छु, हामी 52-53 घर बुद्धिज्मको भएर पनि सायद हामीमै के कमी छ या हाम्रो बुद्धिज्मको यस सोसाइटीमै कुनै प्रकारको खोट छ, त्यसै कारण आजसम्म हाम्रो यहाँनिर गुम्बा स्थापित हुन सकेको छैन। र हामीले यो आजको बुद्ध पूर्णिमाको जुन चाहिँ बुद्ध जयन्ती मनाएर हामीले यो पनि दर्शाउन चाहन्छौँ कि अब चाहिँ हामी चाँडोभन्दा चाँडो यहाँनिर पनि हामी एउटा बुद्धिज्म टेम्पल, एउटा के भन्छ मोनास्ट्रीको अर्गनाइज गर्ने, या हामी ठुलो त सक्दैनौँ होला, एउटा सानो, यसमा हामीलाई धेरै प्रकारको लाग लगन लाग्छ र हामीले आशा पनि गरेको छौँ। हाम्रो जस्तो कि भोटिया बोर्ड डेभलपमेन्ट बोर्डहरू छन्, त्यसै गरेर हाम्रो तामाङ एसोसिएसनको बोर्ड, भोटिया त्यहाँ डेभलपमेन्ट बोर्डहरू छ, लेप्चाको डेभलप बोर्डहरू छ, अनि शेर्पाका छन्। यहाँहरूलाई पनि हामीले आशा साँचेको छौँ, तर अहिले हामीले उहाँहरूलाई भनिहालेको छैनौँ। आज तपाईँहरूको मिडियाको मार्फत हामी यो जताउन चाहन्छौँ कि हामी पनि यहाँनिर एउटा बुद्धिस्टको, हामी बुद्धिस्ट मात्रै नभएर अदर जुनै कम्युनिटीको पनि छ, मैले त्यसमा भनिहालेँ तपाईँको इसाईको पनि छ। आज हामीलाई माइक प्रोभाइड गर्नुभएको छ इसाई के अरे समुदायपट्टिबाट हो। जति पनि हाम्रो किचनमा वर्करहरू छ या गुम्बाभित्र कम्युनिटी हलभित्र नै जति कार्य गर्नेहरू छन्, उहाँहरू छेत्री छन्, कतिजना राईहरू छन्, कतिजना विश्वकर्माहरू छन्। अब तामाङ त हामी बुद्धिज्ममा आइहाल्यो। यहाँहरू सबैले संयोग गरेर आजको हाम्रो यो जुन चाहिँ एउटा उत्सव छ, एउटा हामीले बुद्ध जयन्ती मनाउनु पर्ने कार्य छ, यसलाई एकदम भव्य रूपमा उहाँहरूले समर्थन गरिदिनु भयो, सहयोग गरिदिनु भयो। त्यसै कारण हामी चाहन्छौँ कि हामी आउँदो दिनमा हाम्रो आजको जेनेरेसनको जुन चाहिँ बुढापैहरू छ 60को, आउँदो सालमा 61 हुन्छ, यस्तै प्रकारले उहाँहरू उमेर बढ्दै बढ्दै जान्छ। उहाँहरूको आखिरी सास रहनेसम्म हामीले एउटा सङ्कल्प गरेको छौँ कि उहाँहरूलाई पनि यहीँनिर एउटा गुम्बा स्थापित गरेर त्यही गुम्बामा गएर सधैँ बिहान बेलुका मानी गर्ने, बाजागुरु गर्ने हामी यो दर्शाउन चाहन्छौँ।
आजको जुन चाहिँ पूजा आयोजना कसले गरेको गुम्बाको यो जुन चाहिँ बुद्ध जयन्ती?
आजको यो पूजा आयोजनामा सबभन्दा सर्वप्रथम म श्रेय निमाजी भोटियालाई दिन चाहन्छु, किनभने उहाँको सोच थियो, उहाँले यो जग्गालाई एउटा गुम्बा निर्माण गर्ने, उहाँकोमा त्यो लागत गर्ने क्षमता पनि छ, तर उहाँको इन्डिभिजुअलको क्षमताले हुँदैन सायद, र यसमा सबैले उहाँलाई सहयोग गर्न अनिवार्य नै छ। र उहाँले सोचेको थियो कि यो हामीले प्रि प्लान भर्खर पहिलादेखि प्लान गरेर हामीले यो बुद्ध जयन्ती मनाउने कार्य पनि गरेको होइन। यो सर्टन आवरमा हामीले कम समयमा नै बुद्ध जयन्ती चाहिँ हामीले यहाँनिर हाम्रो भाङ्गेमै कम्युनिटी हलमा मनाउनुपर्छ, किनकि अहिलेको माहौल पनि यस्तो छ, सोसियल मिडियाबाट होस् या जहाँ कुनै पनि एउटा न्युज च्यानलबाट पनि एउटा भाइरल मेसेज आइरहेको छ, गुम्बामा यो प्रकारको एट्याक हुनेवाला छ अरे, यो होला हुनेछ भन्ने एउटा डर पनि छ हाम्रो मानिसमा। त्यसै कारणले हामीले कम्युनिटी हलमै भए एउटै बुद्धको मूर्ति लिएर भए पनि हामीले यहीँनिर पुज्छौँ, जहाँ पुजे पनि हाम्रो त्यही हो भन्ने सङ्कल्प लिएर निमाजीको एउटा विचार हो। उहाँले धेरै कुरो सोचिरहनु भएको छ। अहिले उहाँ हाई उमेर माथि नै आयो भने पनि उहाँलाई हामी गाउँलेवासी, सायद हामी छोराहरू पनि छौँ, सबै मिलेर यहाँनिर एउटा गुम्बा स्थापित गर्ने चाहिँ उहाँको सपना थियो र सपना छ। र त्यही आधारमा नै आज यहाँ एउटा बुद्ध पूर्णिमाको बुद्ध जयन्ती मनाएर पनि हेरौँ मान्छेको कस्तो के सोच रहेछ, के विचार रहेछ भन्ने जान्नको उद्देश्यले यो गरेको थियो। ढोसा गुम्बाको सम्पूर्ण लामालाई हामी आयोजक कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ।
कम्युनिटी हलमा भागे साङसेमा जुन प्रथमचोटि यो बुद्ध जयन्ती बुद्ध पूर्णिमा मनाइयो, तपाईँलाई कस्तो लागिरहेको छ कम्युनिटी हलमा बुद्ध जयन्ती मनाउँदा?
हजुर। होइन, ठिकै छ नि, हाम्रै एरिया हो, अब हो ठिक छैन भन्नु त भएन होइन। अब साली नै चाहिँ सक्नु पर्यो मनाउनु, त्यति नै हो भन्नु।
कमिटी हलमा बुद्ध जयन्ती मनायौँ है।
मजाले भन्नु नि।
कमिटी हलमा बुद्ध जयन्ती योभन्दा अगाडि हामीले दुर्गा पूजा मनायौँ, त्यहाँबाट हामीले विश्वकर्मा पूजा पनि मनायौँ, दुर्गा पूजा मनायौँ, सरस्वती पूजा पनि मनायौँ हामीले।
सरस्वती पूजा मात्रै गर्नु।
अहिले हामीले यो कमिटी हलमा बुद्ध पूर्णिमा पनि मनायौँ हामीले, धेरै राम्रो मनायौँ हामीले, धेरै राम्रो, हामीलाई धेरै राम्रो लाग्यो।
म योगदाकै भए पनि भागेमा एकदम सबै
म योगदाकै भए पनि हामी भागे योगदा अब एउटै मिलेर सबैजनाले मनाएको हो।
अब तपाईँहरूलाई बाध्यता देखिरहेछ, के तपाईँहरूलाई लाग्छ यहाँ कुनै मन्दिर गुम्बा पनि हुनुपर्ने?
हजुर हजुर, हामीलाई त्यो पनि जरुरी नै छ एकदम। जस्तो अहिले अब हाम्रो यहाँ गुम्बा हुनु भने हामी अब गुम्बामा मनाउँथ्यौँ एउटा, अब गुम्बा नभएर चाहिँ अब हामीले कमिटी हलमा मनायौँ। जस्तो अब हाम्रो यहाँनिर नजिकमा एउटा गुम्बा बनिदिएको भए हामीले त्यो गुम्बामै मनाउँथ्यौँ। हामीलाई जरुरी चाहिँ अब गुम्बा पनि जरुरी नै छ। अब जरुरी गुम्बा नभएको कारणले चाहिँ अब हामीले कमिटी हलमा मनायौँ। अब यो पनि थिएन भने चाहिँ अब एउटा सानो सानो बनाएर पनि अब मनाउनै पर्थ्यो।
सुरुवात आज कम्युनिटी हलबाट भएको छ। आशा गर्छौँ भविष्यमा हामी यो कार्यक्रम चाहिँ गुम्बामा गर्नु पाउँछौँ होला भन्ने आशा राखेको छौँ।
हाम्रो यहाँनिर कति बुढाखाडाहरू जानु सक्दैन र नै यो कमिटी हलमा चाहिँ एउटा सुरुवात यसपालिदेखि हामीले सुरु गरेको हो। तर अब समयमा चाहिँ अब हाम्रो चाहिँ यहाँनिर एउटा गुम्बा बनाउने नै अब एउटा सरसल्लाहहरू यस्तै नै प्लान।
गुम्बा जानुहुन्थ्यो होला, आज कम्युनिटी हलमै आउनुभयो किन, कस्तो लाग्छ
हजुर, जान्थेँ नि। ए अब आज त यहीँ हाम्रो नयाँ कमिटी हलमा मनाउँछु भन्दा कि अन्त हामी यहीँ बसेको, अब आफ्नो गाउँ छोडेर कहाँ जानु उता, होइन?
तपाईँलाई? तपाईँलाई कतिको सुविधा भयो आफ्नो गाउँमै आज चाहिँ?
धेरै सुबिस्ता भयो नि, अब हिँड्नु परेन, गाडीमा जानु परेन, यहीँको यहीँ आँगनमा आइपुग्यो हो। धेरै नै सुबिस्ता नि अब। र पनि अब उता पनि जानु मन त थियो मेरो। हामीले जग्गा पनि दिएको छ गुम्बाको लागि।
तपाईँहरूले दिनुभएको छ?
हजुर, हामीले दिएको छ।
ए, तपाईँको नाम के हो? तपाईँको नाम?
छुम्की मेरो।
छुम्की।
गुम्बाको लागि हामीले जग्गा दिएको छ।
कति जग्गा दिनुभयो?
अब कति अहिले यस्तो उस्तो फैसला भएको छैन।